Love you, miss you, kiss you सबै।
मलाई चाहिँ कस्तो लागेको छ भने जुन उनी मेरो जिन्दगी, उनी मेरो जिन्दगी छ नि त, जुन शब्दले नै आकर्षण गरिरहेको छ कि जुन यसभित्र के छ।
हजुर, यो भिलेन हो कि के हो गुन्डा भनिसकेपछि एकदमै हिरोइनहरूलाई के के गर्न पाइन्छ रे, हो कि होइन?
होइन, नै त्यस्तो छैन यसमा।
वाह, मेरो छोरी हामीले नजा भन्दा भन्दा पनि अहिले त हिरोनी भयो। भोलि बिहान फलानाको बाबुआमा हुँ भन्दाखेरि कत्रो नाक होला उहाँहरू, होइन?
अब उनी मेरो जिन्दगी भन्नाले हैन धेरै अर्थ लाउँछ।
उनी मेरो जिन्दगीको सफलताको शुभकामना फेरि पनि साथीभाइ डिजिटल म्युजिक प्रणाली रामगिरीको तर्फदेखि धन्यवाद। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ डिजिटल म्युजिक प्रणालीको आफ्नै युट्युब च्यानल साथीभाइ डिजिटल। र आज हामी चाहिँ भक्तपुरको गट्ठाघर भन्ने ठाउँमा पुगेका छौँ। यहाँ चाहिँ आज हाम्रो यो नेपालकै सानो डाइरेक्टर सम्राट दाहालको लेखन निर्देशनमा बन्न गइरहेको लघु चलचित्र उनी मेरो जिन्दगीको शुभ मुहुर्त कार्यक्रम भर्खर मात्रै सम्पन्न भइसकेको छ। म उहाँ त्यो उनी मेरो जिन्दगीभित्र आबद्ध रहनुभएका कलाकार, जो मुख्य भूमिका निभाइराख्नुभएका कलाकारहरू मेरो साथमा हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्ते, म सबिन गौतम, काभ्रे चौरदेउराली गाउँपालिका 5, हाल काठमाडौँ कपन बस्दै आएको छु र गीत सङ्गीत क्षेत्रमा एकदमै धेरै रुचि भएको हुनाले अभिनयलाई चाहिँ एकदम अँगाल्दै पनि आएको छु। सर्वप्रथम सम्राट दाहाललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो उनी मेरो जिन्दगी भर्खरै बन्न गइरहेको लघु चलचित्रमा तपाईँको मुख्य भूमिका रहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर हजुर, मलाई चाहिँ कस्तो लागेको छ भने जुन उनी मेरो जिन्दगी, उनी मेरो जिन्दगी छ नि त, जुन शब्दले नै आकर्षण गरिरहेको छ कि जुन यसभित्र के छ, जुन एउटा हामी त आज शुभ मुहुर्त भइरहेछ नि त, जुन म आफैलाई नै आकर्षण लागिरहेको छ कि यसभित्र के छ भन्दा मतलब अब जस्तै दर्शकलाई पनि यस्तो खालको खुल्दुली होस् र चाहिँ मलाई चाहिँ लागेको के छ भने हामी चाहिँ यो युनिटबाट चाहिँ सकेसम्म आफूले सक्दो र भरपर्दो काम गरौँ र अगाडि बढौँ नि, त्यही नै भन्न चाहन्छु।
हजुर, के छ त उनी मेरो जिन्दगीभित्र के छ त? तपाईँ दर्शक श्रोताहरूसँग अहिले नै खुलाइदिन चाहनुहुन्छ कि पछि आइसकेपछि, फिल्म आइसकेपछि अब दर्शक श्रोताहरूले आफै हेरेर बुझ्नुहुनेछ, के भन्न चाहनुहुन्छ?
उनी मेरो जिन्दगीको परिचय अहिले दिन मिल्दैन, किनभने हामी त अहिले शुभ मुहुर्तमा छौँ होइन, र जुन भइसकेपछि कृपया हाम्रो कुन तरिकाले चाहिँ बजारमा व्यवस्थापन हुन्छ त्यही अनुसार आएर हेरिदिएर चाहिँ जुन आफूमा चाहिँ जे सन्तुष्टि लिनुपर्ने छ लिनु होला भन्न चाहन्छु। अहिले चाहिँ
त्योभन्दा पहिला यो उनी मेरो जिन्दगीभन्दा पहिला तपाईँले अभिनय गर्नुभएको छ चलचित्रमा,
चलचित्रमा त छैन, गीत सङ्गीतमा त मैले गरेको छु।
भनेपछि गीत सङ्गीतको हिरो तपाईँ।
जे होस् बनाउनु भएको छ दर्शकहरूले, यही नै गर्व लाग्छ।
अलिकति यो चलचित्रको कुरा गर्दा गर्दा गीत सङ्गीततिर पनि फर्क्यौँ हामी। कतिसम्म म्युजिक भिडियो खेलिसक्नुभयो तपाईँ? यो क्षेत्रमा चाहिँ कति वर्ष पहिलादेखि प्रवेश गर्नुभएको?
यो क्षेत्रमा लागेको त म खासै धेरै छैन, लगभग 3-3.5 वर्ष भयो होला। तैपनि अभिनय गर्न पनि मैले खासै धेरै त गर्न सकेको छैन, त्यस्तै 18-19वटा चाहिँ गरेँ। तर पनि म आफू सन्तुष्टि नै छु आफ्नो कामप्रति, कला जुन आफ्नो कामलाई निकाल्दै कलालाई पनि उकास्दै गर्दैछु, तैपनि जस एकदम खुसी नै छु।
कलाकारहरू यो क्षेत्रमा प्रवेश गर्दाखेरि दुःख पाएको त एकदमै धेरै नै हुनुहुन्छ।
हजुर,
तपाईँले यो क्षेत्रमा प्रवेश गर्दाखेरि दुःख सुख के भोग्नुभयो?
यो क्षेत्रमा लाग्दा त दुःख त धेरै नै छ, जुन धेरै नै बुझेर लाग्नुपर्ने रहेछ। मैले पनि धेरै त अग्रज कलाकारहरूले भोगे जति धेरै त मैले भोग्नु परेन, किनकि बुझ्न सक्ने क्षमता ममा भएर मात्र लागेको थिएँ होइन। तर अब आउने अग्रज कलाकारहरूलाई पनि म बिन्ती भन्न चाहन्छु, धेरै बुझ्नु होला, थोरै काम गर्नु होला पनि भन्न चाहन्छु।
धेरै बुझ्ने थोरै काम गर्ने।
अवश्य, किनकि धेरै छन् त यहाँ त कलाकार त थोरै छैनन्, धेरै छन्। अब कसले भनेको चाहिँ हो त, तर त्यही हुनाले चाहिँ धेरैसँग चाहिँ लिङ्क राखेर थोरै चाहिँ काम।
पछिल्लो समयमा गीत सङ्गीत तथा यो इन्डस्ट्रीमा एकदमै दलालीहरू पनि छन् भन्छ नि, होइन? दलालीको हातमा पर्नुभयो कि पर्नु भएन तपाईँ?
यस्तो अब दलाली भनेर दलालीको हातमा त परेन, यदि दलाली थाहा नहुँदा हामी को जान्छौँ र, त्यो दलाली हो भनेर जाने त कोही पनि छैन नि।
होइन, जान्दैन होइन, त्यही पनि थाहा कतै लोभ लालच देखाएर होइन, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन, यस्तो हिट बनाइदिन्छु सुपरहिट बनाउँछु भनेर
त्यो त झुकिन्छ, जो पनि झुकिन्छ नि। यस्तो बालुवामा पानी हाले जस्तो त जो पनि भइहाल्छ, पाका पानी कालेपछि भन्दा बालुवामा चाहिँ हाल्यो हुन्छ, तर त्यो त हराउँछ नि त। त्यही हुनाले चाहिँ त्यस्तो त भइ नै हाल्छ, अपडेट भइरहन्छ, तर त्यस्तो नगरिदिनु होला पनि भन्न चाहन्छु।
तपाईँ पर्नु भएको छैन।
म पनि परेको छु, तर नाम खोल्न मिल्दैन नि त, किनकि
पक्कै पनि हामी कुरा गरिरहेका छौँ उनी मेरो जिन्दगी। अब हामी चाहिँ यहाँ मुख्य भूमिकामा रहेका नायिकातर्फ जान चाहन्छु। एकदमै गमक्क गरेर होइन, मलाई चाहिँ के सोध्छ कतिखेर चाहिँ फाट्ट भनौँला भनेर बस्नु भएको छ होइन। मुस्कान पनि यति मिठो छ कि स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्ते।
पुराना नगरपालिका कालीकोट, हाल काठमाडौँ स्वयम्भू स्थित।
काठमाडौँ स्वयम्भू। अनि तपाईँ उनी मेरो जिन्दगीमा अभिनय गर्दै हुनुहुन्छ र मुख्य भूमिका पनि खेलाउँदै हुनुहुन्छ, मुख्य भूमिकाको ऊ पनि भूमिका पनि निभाउँदै हुनुहुन्छ होइन? कस्तो लागिरहेछ? पहिले त अहिले नै यहाँ मैले यो थराउने बित्तिकै तपाईँको फटक फटक गरिसक्यो।
नामै काफी छ उनी मेरो जिन्दगी।
उनी मेरो जिन्दगी है, वाह वाह वाह, नामै काफी छ।
हजुर, उनी मेरो जिन्दगी नामै काफी छ। लागिरहेछ कि कुनै पनि कुरा गर्नुभन्दा पहिला धेरै सोच्नुपर्छ भनौँ। मैले यस सेक्टरमा आउनुभन्दा पहिला नै धेरै फिल गरेँ, यस्तो धेरै भएन, तैपनि मलाई धेरै इन्ट्रेस्ट भनेको त मेरो सानो एजदेखि थियो, तैपनि मेरो फ्यामिलीले यस्तो सपोर्ट नगरेर गर्दा प्रायःले भन्छ हाम्रो कल्चरतिर गर्ने भने यसलाई चाहिँ खासै भन्ने हो भने किन खै म्युजिक सेक्टरलाई त्यति राम्रो मान्दैन।
हजुर,
तर पनि अब त्यो सबैले उनीहरूले मानेन भन्ने बित्तिकै आफूले नाइ भन्ने कुरा हुँदैन। आफूले बुझेर कसरी हुन्छ के हुन्छ, नराम्रो कुरालाई पनि समयमा पनि नराम्रो भन्ने हुँदैन। पागललाई पनि 100मा 100% कुरा नराम्रो उसले गर्दैन, 1% चाहिँ उसले कुरा राम्रो गर्छ। त्यो भएर मैले धेरै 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 दिमाग लगाएर धेरै जोस् के के धेरै गरेर बल्ल बल्ल गर्दा गर्दा जस मलाई राम्रो लाग्यो। सानोदेखिको मेरो इन्ट्रेस्ट पनि बेबी हुँदाखेरिदेखिको मेरो इन्ट्रेस्ट नै यही सेक्टरमा हो। त्यो भएर मैले यसलाई धेरै कुराहरू गर्दा गर्दै बटुल्दै अहिले जे होस् ठिकै छ, यो सेक्टरमा जोइन हुँदैछु। अब हेरौँ कस्तो हुन्छ।
घर परिवारले हुँदैन भन्दा भन्दै पनि, नराम्रो मान्दा मान्दै पनि एकदम प्रतिकार गरेर लाग्नु भएको छ होइन?
हजुर एकदम।
तपाईँको यो जुन प्रतिकार गरेर लाग्नु भएको छ एकदमै सफलता होस् होइन, सफलता गरेर देखाइयो, हासिल गरिदियो भने बल्ल वाह मेरो छोरी हामीले नजा भन्दा भन्दा पनि अहिले त हिरो नै भयो, भोलि बिहान फलानाको बाबुआमा हुँ भन्दाखेरि कत्रो नाक होला उहाँहरू होइन?
हजुर,
अनि गीत सङ्गीत अथवा यो फिल्ड त मान्छेको दुःख सुखको साथी हो भन्छन् होइन? अनि कुनै कुनै परिवार, कुनै कुनै समाज अथवा कुनै कुनै गाउँले चाहिँ नराम्रो मान्नुको कारण के होला तपाईँको इच्छा के छ?
अब त्यो कुनै कुनै त त्यस्तै पनि हुन्छ म्युजिकहरू, सबै त त्यस्तै हुन्छ भन्न सकिँदैन, आफ्नो हातको कुरा पनि हुन्छ। नराम्रोलाई पनि राम्रोतर्फ लिने हो भने त्यो अवश्य नै एक दिन राम्रो नै बन्छ। अब उनीहरूको हेराइ र दृष्टिकोणमा भर पर्ने कुरा हो, त्यो खासै हामीले भन्न
बिग्रिने छोरी चाहिँ कोठाभित्र चुप्प लगाएर राख्यो भने बिग्रिन्छ होइन?
कोठाभित्र एकदम हजुर, थुनेर राख्यो भने पनि बिग्रिन्छ, उसले आफै बिग्रिहाल्छ अटोमेटिकली।
अर्को मान्छे पनि चाहिँदैन, ऊ आफै बिग्रिहाल्छ
हजुर।
हो कि होइन? पक्कै पनि हामी फेरि उनी मेरो जिन्दगीको अर्को एकदम मुख्य भूमिका निभाउने हाम्रो सर एकदमै ह्यान्डसम सर हुनुहुन्छ, हिँडिराख्नु भएको छ, मलाई के सोध्ने होला ला भनेर होइन? तपाईँले पनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, मेरो नाम चाहिँ सन्तोष सुवेदी, म जन्मेको रोल्पामा, हाल चाहिँ रूपन्देहीमा बस्दैछु। मेरो इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि यो एक्टिङ फिल्डतिर भएको हुनाले म 2 वर्षदेखि यो फिल्डमा लागिरहेको छु। आफै सर्ट मुभिजहरू भाइन्सहरू बनाउँदै आइरहेको छु र अहिले चाहिँ मुख्य भूमिकामा धन्यवाद।
योभन्दा पहिला मुभीहरूमा काम गर्नु भएको छ कि छैन?
एउटा मुभीमा सानो रोल गरेको छु, त्यो बाहेकको भनेको सर्ट मुभिजहरू।
यो मुभीमा चाहिँ एकदमै सानो होइन, एकदमै राम्रो रोल, कमेडीमा पनि हुनुहुन्छ होइन, उहाँ एकदम कमेडियन भूमिका निभाउँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर, राम्रो फिल भइरहेछ। अब पहिला पनि कमेडी भिडियोजहरूमा काम गरेको हुनाले चाहिँ अहिले पनि अब राम्रै गर्छु भन्ने चाहिँ आफूलाई लागिरहेछ।
भनेपछि लगभग 2 वर्ष पहिलादेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर, अब बाहिर मिडियामा चाहिँ होइन कि आफै अब सर्ट मुभिजहरू बनाउँदै, आफै भाइन्सहरू बनाउँदै, आफै एडिटिङ गर्दै, आफै गर्दै गरिरहेको छु। तर अहिले चाहिँ कान्तिपुरमा पनि भर्खर क्लबमा पनि गएको छु। अनि त्यही भएको हुनाले चाहिँ कमेडीकै पहिल्यैदेखि कमेडीकै भएको हुनाले अहिले पनि योमा चाहिँ कमेडी भएको हुनाले चाहिँ मलाई सजिलो हुन्छ भन्ने लागिरहेको छ।
बजारमा कमेडियन नाम तपाईँलाई के नाम भनेर चिन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरू?
अहिलेसम्म त्यस्तो नामै भनेर त चिन्नु भएको छैन। मैले अस्ति भर्खर एउटा ब्ल्याक एन्ड व्हाइट भन्ने एउटा भिडियो बनाएको थिएँ, अनि त्यसलाई नै कन्टिन्यू गर्दै जाने चाहिँ सोच छ।
हजुर, यसमा चाहिँ हाम्रो उनी मेरो जिन्दगीमा तपाईँ कुन नामबाट चिनिँदै हुनुहुन्छ?
यसमा चाहिँ नाम अहिले खुलाउनै मिल्दैन भनौँ न, किनकि अब म भर्खरै भएको छु। पछि पछि त्यहाँको नियमअनुसार चाहिँ अब खुलाउनुपर्छ।
हस्, धन्यवाद। अनि फेरि हामी उनी मेरो जिन्दगीका अर्को देख्दै अब तपाईँहरूले देखिसक्नुभयो, देख्दै पत्ता लगाउनुहुन्छ उहाँले के भूमिका निभाउँदै हुनुहुन्छ भन्ने कुरा होइन? उहाँलाई चाहिँ धेरै एकदमै मुभीहरूमा पनि देखिराख्नु भएको छ दर्शक श्रोताले। उहाँलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो यो साथीभाइ डिजिटलमा। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम चाहिँ बिकुमार गहतराज, घर सिन्धुपाल्चोक जिल्ला, हाल गोदावरीमा बस्छु म।
भिलेनको भूमिका निभाउँदै हुनुहुन्छ होइन हजुरले उनी मेरो जिन्दगीमा?
हजुर हजुर हजुर।
यो भिलेन हो कि के हो गुन्डा भनिसकेपछि एकदमै हिरोइनहरूलाई के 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 गर्न पाइन्छ रे, हो कि होइन?
होइन होइन, नै त्यस्तो छैन यसमा।
छैन।
त्यस्तो खालको हिरोइनलाई के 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 गर्न पाइन्छ भने त्यस्तो टाइपको छैन।
छैन?
भिलेन भन्ने बित्तिकै मान्छेको सबैको सोच त्यही हुन्छ होइन, तर हरेकमा त्यो हुन्छ भन्ने छैन।
हो हो। जस्तै भिलेनको रोलहरू खेल्दाखेरि सधैँभरि गलत रोल अब गलत सन्देश दिने मात्रै खेल्नु भएको छ कि त्यो पनि कुनै कुनै कुराको प्रतिकार गरेर भिलेन बनेर त्यसलाई समाजमा केही सन्देश छोड्ने खालको रोल पनि गर्नुभएको छ कि के छ अहिलेसम्म तपाईँको?
छैन छैन, मैले त्यस्तो खालको नेगेटिभ क्यारेक्टर भन्ने बित्तिकै मान्छेको नेगेटिभ नै हुन्छ भन्ने छैन। मैले सबै खालको रोलहरू नै गरिरहेको छु। जस्तै सिरियलमा पनि त्यस्तै छ मेरो, प्रायः हुन त फिल्मदेखिबाट सर्ट फिल्म सिरियल सबै नेगेटिभ टाइपको नै छ। तर नेगेटिभ भन्ने बित्तिकै नराम्रै खालको चाहिँ छैन, तैपनि दर्शकले हेर्न मिल्ने टाइपको होइन, सबै पक्षले हेर्न मिल्ने टाइपको त्यस्तो टाइपको गरिरहेको छु।
यो लाइनमा कति वर्ष बिताउनु भयो तपाईँ? कति वर्ष देखि लाग्नु भएको?
यो लाइनमा छिरेको त लगभग लगभग 8-10 वर्ष नै भइसक्यो। म फर्स्टमा चाहिँ फिल्मदेखि नै छिरेको थिएँ, क्राउडको भूमिकादेखि पराई भन्ने चलचित्रबाट छिरेको थिएँ। त्यहाँ हुँदा हुँदै अनि थुप्रै फिल्महरू गरेँ। अहिले लास्टचोटि ब्ल्याक इयर भन्ने चलिरहेछ अस्ति शुक्रबारदेखि नै, त्यही लास्टचोटि गरेको चलचित्र त्यही नै।
8-10 वर्ष बिताउनु भयो।
हजुर,
8-10 वर्षसम्म तपाईँले यो फिल्डबाट के पाउनुभयो, के गुमाउनु भयो?
अहिलेसम्म खासै केही गुमाएको पनि छैन, पाउनको लागि चाहिँ पाउने क्रममै छु, किनभने थोरै थोरै जोस पाइराखेकै छु र योभन्दा पछि पनि धेरै पाउँछु भन्ने आशमा चाहिँ छु। हजुर,
पाउनुभयो, के पाउनुभयो?
होइन
हिरोनीहरूसम्म पाउनुभयो कि दर्शक श्रोताको माया पाउनुभयो कि के पाउनुभयो?
होइन होइन, मैले भनेको मतलब कस्तो भने हरेक चिज नै पाइरहेको छु। जस्तो दर्शक श्रोताको माया पाइरहेको छु, साथीभाइहरू पाइरहेको छु होइन, जुन ठाउँमा जाउँ जे होस् अब कलाकार भनेर एउटा इज्जत पाइरहेको छु, त्यही नै
अनि भर्खरै हाम्रो उहाँ हाम्रो यस चलचित्रको नायिकाजीले भन्नुभयो नि, जुन कुनै कुनै गाउँहरूले, जुन कुनै कुनै समाजले हाम्रो यो फिल्डलाई, यो गीत सङ्गीत अथवा यो लाइनलाई नै एकदमै नराम्रो दृष्टिले हेर्छ होइन, त्यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो। छन् त्यस्तै त्यस्तै कस्तो भने अब सबै हरेक व्यक्ति नै त्यस्तै छन् भन्न मिल्दैन, किनभने यो फिल्डमा पनि छन् दुई चारजना व्यक्तिहरू त्यस्ता छन्, त्यस्ताले गर्दाखेरि नै पुरै फिल्म इन्डस्ट्री नै बदनाम भइरहेको छ होइन।
यो फिल्ड नै एकदमै दुःख सुखको साथी हो भनेर बुझिन्छ नि त होइन।
बुझिन्छ
उहाँहरूको पनि कुनै दुःख पर्दा पनि गीत सङ्गीत अथवा बजेकै हुन्छ होइन। उहाँहरूको समाजमा जसले नराम्रो दृष्टिले हेर्छ नि, उहाँहरूको समाजमा पनि आपद विपदको घटना घट्यो भने पनि उही सङ्गीतकै मार्फतबाट त्यो ऊ पारेर बजाउँछ नि, त्यो पनि हाम्रै फिल्मभित्र युज हुने कुरा हो, सबै कुरा युज हुन्छ।
हो
तर किन हामीलाई नराम्रो दृष्टिले हेर्नुहुन्छ त?
होइन, त्यो मान्छेको हेराइमा भर पर्ने कुरा हो होइन। जो छन् त छन् दुई चारजना मान्छेहरू, जस्तै भने नि मैले अघि नै दुई चारजना यो फिल्ममा दुई चारजना नराम्रो मान्छेहरूले गर्दा पनि तिनीहरूले जस्तो एक दुईजनाले नराम्रो काम गर्ने बित्तिकै यो फिल्ड नै नराम्रो भन्ने सोच भयो क्या मान्छेलाई। जस्तो एक दुईजना नराम्रो मान्छेहरू छन् होइन, त्यही कारणले गर्दाखेरि सबैले त्यतैपट्टि गएको
नराम्रो भन्दा कस्तो किसिमको नराम्रो खुलाइदिनुहोस् न, ढुक्क भएर।
नै। त्यो चाहिँ अहिले मिडिया अगाडि त्यो खुलाउनु मिल्दैन होइन, त्यस कारणले गर्दा छन् त्यस्ता व्यक्ति, त्यही हो,
बुझ्नेले बुझिजा, नबुझ्नेले के खा काने खुसी खा भन्ने थियो।
त्यस्तै नै भन्नु पऱ्यो। अब जस यति भन्ने बित्तिकै अब बुझ्ने मान्छेले ठ्याक्कै बुझ्छ नै होइन, नबुझ्नेले के होला भन्ने कुरो त्यति हुन्छ, तर बुझ्नेले मजाले बुझेकै हुन्छ।
हजुर हजुर, बुझेकै हुन्छ। हजुरले अहिलेसम्म कति बुझ्नुभयो त?
मैले बुझ्दैछु बिस्तारै बिस्तारै।
हस्, धन्यवाद, रमाइलो कुराकानी भयो। अनि अब यता छेउतिर बस्नु भएको छ, उनी मेरो जिन्दगीको उहाँ पनि हिरो, मजाले हाँस्नु भएको छ, अलिअलि झुङ्गा निस्केको छ, अझै लजाउनु भयो। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई,
नमस्कार, कमल थापा म चाहिँ, र मेरो घर चाहिँ चितवन हो। र खास भन्दाखेरि म काठमाडौँमा बस्ने, हालमा अहिले बसिरहेको हाल रुम चाहिँ मेरो गट्ठाघर हो, भक्तपुर गट्ठाघर। र के भन्न चाहन्छु भने अहिलेको उनी मेरो जिन्दगी नाम पनि त्यसै राम्रो, उनी मेरो जिन्दगी, वाउ होइन। र के भन्न चाहन्छु, अहिले मैले जुन भूमिका दिइरहेको छु होइन, एकदम मेरो जुन यो गर्न पाएको म एकदम धैर्य छु, एकदम खुसी लागिरहेको छ। र जुन यो उनी मेरो जिन्दगीको डाइरेक्टरजी हुनुहुन्छ सम्राट दाहालजी, उहाँलाई चाहिँ म एकदम बधाई दिन चाहन्छु। हामीलाई उहाँले चाहिँ जे होस् यो साथ दिएकोमा, यो हामीलाई चाहिँ यो उनी मेरो जिन्दगी चलचित्र फिल्ममा उहाँले चाहिँ हामीलाई अभिनय गर्न दिएकोमा हामी एकदम गर्व लाग्छ।
गर्व लाग्छ। उनी मेरो जिन्दगीमा तपाईँ पनि मुख्य भूमिका निभाउँदै हुनुहुन्छ। तपाईँ यो क्षेत्रमा लाग्नुभएको कति भयो? योभन्दा पहिला अभिनय गर्नुभएको छ कि छैन फिल्म चलचित्र?
मैले फिल्मको चाहिँ गरेको छैन र मैले धेरै म्युजिक भिडियोहरू गरेको छु होइन। म यो क्षेत्रमा जुन यो फिल्म यो म्युजिक भिडियोहरूमा लागेको त अब 3-4 वर्ष भइसक्यो होइन। र जस राम्रै छ भनौँ होइन। अस्ति पनि एउटा मेरो म्युजिक भिडियो आएको थियो होइन। फिल्ममा चाहिँ गरेको छैन, जे होस् म्युजिक भिडियोहरू छ।
अब गर्दै हुनुहुन्छ।
हजुर।
हस्, सफलताको शुभकामना दिन चाहन्छु। फेरि अब एकचोटि फेरि हाम्रो
मेरै पाला हो क्या?
जति पनि हाम्रो साथीभाइ डिजिटल म्युजिक प्रणाली युट्युब च्यानल हेरेर बस्नुहुन्छ उहाँहरूलाई तपाईँहरूको फिल्मको बारेमा त भनिसक्नुभयो। अब अन्त्यमा मैले तपाईँलाई हुन्छ नि, तपाईँलाई भन्न चाहेको मैले सोध्न बिर्सेको केही छ भने भनिदिनुहोस्।
सोध्न चाहेको भन्न बिर्सेको भन्दा पनि चलचित्र उनी मेरो जिन्दगी बन्दैछ होइन, हेरिदिनु सबैजनाले एकचोटि साथ दिनु होला, के कस्तो हुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हजुरलाई पनि कपी पेस्ट।
अन्तमा म चाहिँ के भन्न चाहन्छु भन्छु भनेदेखि उनी मेरो जिन्दगी भनेको चाहिँ शब्दमै काफी छ, अब कस्तो बन्छ भन्दा हाम्रो हातमा छ हैन।
त्यसमा सबित गौतमको मेन भूमिका छ, नामै काफी छ, त्यसमा सबित गौतम काफी।
मेन भूमिका छ हाम्रो चाहिँ सम्राट दाहाल सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हैन। र अन्तमा हाम्रो जुन हाम्रो यो इन्टरभ्यू लिएर चाहिँ साथ दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो जुन युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर चाहिँ हाम्रो कमेन्टहरू पनि दिएर चाहिँ अगाडि बढाइदिनु होला पनि भन्न चाहन्छु।
हजुरलाई पनि कपी पेस्ट।
म चाहिँ के भन्न चाहन्छु भनेपछि उनी मेरो जिन्दगी, दर्शकहरू उनी मेरो जिन्दगीको नाममा चाहिँ हामीले के बुझ्छौँ भनेपछि प्रायः होला केटा होला केटी होला, केटाले केटीलाई उनी मेरो जिन्दगी भन्ने सक्यो। यो चाहिँ के हुनसक्छ भनेपछि तपाईँ चाहिँ यति बुझ्नुहोस् कि उनी मेरो जिन्दगी भनेपछि एउटा मान्छेको जिन्दगी चाहिँ कहिलेकाहीँ केटी मात्र नभएर अरू अरू पनि हुनसक्छ। जस्तै if you're football fan अनि तपाईँले चाहिँ फुटबललाई जिन्दगी बनेर फुटबल मेरो जिन्दगी हो, फुटबल म खेल्न चाहन्छु भनेर बन्न सक्नुहुन्छ।
अहिले कसैको जिन्दगी कसैको पनि जिन्दगी बनिरहेको छ होइन,
हजुर, अहिले जस्तै तपाईँ कलाकार बन्न चाहनुहुन्छ भने मेरो जिन्दगी नै कलाकार भनेर कलाकारितातिर लाग्नुहुन्छ। त्यस्तै यसमा जे पनि हुनसक्छ। एकपटक हेर्नुहोस् मुभी, हामीले सकेसम्म राम्रो बनाउने प्रयास गर्नेछौँ।
कपी पेस्ट। हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्न चाहन्छु भन्नाले पनि
हजुर।
चलचित्र हाम्रो रहेको छ उनी मेरो जिन्दगी। यसमा यो चलचित्रलाई बनाउने डाइरेक्टर सम्राट दाहाललाई विशेष धन्यवाद। सँगसँगै हजुरलाई पनि हामी कलाकार साथीहरूको इन्टरभ्यू लिइदिनु यसको लागि सहयोग गर्नुभएको हजुरलाई पनि विशेष धन्यवाद। र यसैमा अन्तिममा अब उनी मेरो जिन्दगी चलचित्र नामक उनी मेरो जिन्दगी हेरेर अन्तिममा अब कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भन्छन् नि हजुर यो हिरोको पालो चाहिँ लास्टमा आउँछ अरे भने चाहिँ होइन। आज मात्रै शुभ मुहुर्त भएको उनी मेरो जिन्दगी लघु चलचित्रका लेखक निर्देशकसँग अब कुरा गर्न बाँकी नै छ। योभन्दा पहिला चाहिँ नायक नायिकाहरूसँग कुराकानी हेरिसक्नुभयो। अब चाहिँ स्वागत गर्न चाहन्छु सम्राट दाहाल, लेखक निर्देशक उनी मेरो जिन्दगी।
धन्यवाद साथीभाइ डिजिटल म्युजिक प्रणाली र रामु सरलाई।
अनि म के सोध्न चाहन्छु भन्ने कुरा त थाहा पाइसक्नुभयो। आज शुभ मुहुर्त भएको छ होइन उनी मेरो जिन्दगीको।
धेरै थोरै
उनी मेरो जिन्दगीको बारेमा हाम्रो यो साथीभाइ डिजिटल म्युजिकका जति पनि सब्सक्राइबर हुनुहुन्छ होइन, उहाँहरूलाई उनी मेरो जिन्दगीको बारेमा छोटो मिठो जानकारी दिनु,
अब उनी मेरो जिन्दगी भन्नाले हैन धेरै अर्थ लाउँछ यसले। प्रेमी र प्रेमिकालाई पनि उनी मेरो जिन्दगी भन्ने हाम्रो सिधा भाषामा चाहिँ त्यो जान्छ। जसको पनि उनी मेरो भन्ने बित्तिकै लभ स्टोरी होला भन्ने जान्छ। तर हाम्रो यसमा चाहिँ दुईवटा कथामा आधारित छ। एउटा घर परिवारको कुनै सदस्यलाई उनी मेरो जिन्दगी भनिएको छ भने एउटा चाहिँ प्रेमिकालाई नै भनिएको छ। यहाँ हाम्रोमा दुईवटा हिरो हुनुहुन्छ, दुईवटा हिरोइन हुनुहुन्छ। अनि मेनमा चाहिँ हामीले सबिन सरलाई र आशा मिसलाई राखेको छौँ। उहाँहरूको चाहिँ प्रेम कथामा आधारित छ र यसमा घर परिवार पनि दुइटैले छ। यसमा चाहिँ हामीले सिधै उनी मेरो जिन्दगी भन्नाले के बुझ्नुहोस् भने यहाँनिर माया पिरतीको कुरा मात्रलाई उनी मेरो जिन्दगी नभनेर सबै कुरालाई उनी मेरो जिन्दगी भन्ने कुरा जनाइएको छ भन्दा बुझ्न छोटो रूपमा भन्दा त्यो बुझ्न सकिन्छ।
त्यो बुझ्न सकिन्छ। पक्कै पनि योभन्दा पहिला म्युजिक भिडियोहरू डाइरेक्सन गर्दा गर्दै होइन धेरै टेलिसिरियलहरू पनि गर्नुभयो होइन। अहिले चाहिँ एकदमै यो चलचित्र नै गर्ने आँटमा हुनुहुन्छ, जोस जाँगरमा हुनुहुन्छ होइन। यति सानो उमेरमा यति धेरै काम गर्ने हौसला हो जाँगर कसरी आयो?
अब गर्दै जाँदा कसरी आयो त पत्तै हुँदैन। केही काम गर्दै जाँदा जस्तै अब त हामीले एकमा पढ्दाखेरि अब मैले दुईमा पढ्नुपर्छ, अझ राम्रो पढ्नुपर्छ। यदि हामी तेर्सा भयौँ दुईमा गएर अब म दोर्सा हुनुपर्छ, त्यो चाहिँ आफ्नै मनबाट उत्पन्न हुन्छ। त्यस्तै मैले पनि पहिला सर्ट मुभीबाट स्टार्ट गरेँ डाइरेक्सन गर्न। पहिला एक्टर खेल्दै खेल्दै एक्टरबाट आएको हो कि, अनि सर्ट मुभी गर्दै सर्ट मुभी गर्दाखेरि सिरियलमा पुगेँ, सिरियलमा गएपछि म्युजिक भिडियोमा पुगेँ, म्युजिक भिडियोमा गएपछि अब यहाँभन्दा माथिको स्टेप के त मुभी।
मुभी भएको कारणले अनि मात्र मैले लास्टमा चाहिँ मुभी खोजेको।
जुन छ नि यो डाइरेक्सनको पार्ट होइन, यो गर्दा गर्दै सिक्नुभयो कि तपाईँले पढेर सिक्नुभयो?
मैले पढेर पनि, पढेर चाहिँ होइन, पढाएर चाहिँ।
पढाएर।
मैले किताब त आफूले पढिनँ, तर मलाई लक्ष्मण दिदी हुनुहुन्छ, तम अहिले ब्ल्याक इयर्स मुभीको डिरेक्टर, अनि तम र ऊ पहिलाको मुभीको डिरेक्टर उहाँ हुनुहुन्छ। उहाँले मलाई पढाएर अनिखेर सेटमा पढाएर गराएर तिनटै गरेर सिकाउनु भयो।
अहिले जे होस् आफूमा सक्षम डाइरेक्टर भइसकेको छु जस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यतिसम्म चाहिँ लाग्दैन, किनभने मान्छेले हरेक सेटमा गएपछि हरेक ठाउँ आइपर्न सक्छ, त्यहाँनिर दिमागमा त घुमाउन सकिन्छ, नसक्ने भएर मुभी गर्ने आँट आउँदैन त्यो होला, गर्न सकिन्छ। भइपरि पछि पछि हामीले अब अहिले फिल्महरू हेर्छौँ, त्यहाँ मभन्दा अग्रज दाजुहरूले गरेको कामहरू गरेको हुन्छ, उहाँहरूको कुनै कुनै सर्टहरू हेर्दा अझ पनि कसरी गर्यो होला यो, त्यो लाग्छ। त्यो नै ममा अझ कमजोरी छ, मैले केही सिक्न बाँकी छ अझै लाग्छ।
अझै लाग्छ। अनि जुन सेटमा गइसकेपछि कलाकारहरूले, धेरै कलाकारहरू हामीले लगभग हामी नयाँ नयाँ कलाकारहरू पनि हामीले स्थान दिएका हुन्छौँ, उहाँहरूले टेक खाँदाखेरि होइन आफूले भने जस्तो नउतारिदिँदाखेरि त्यतिखेरको मुड कस्तो हुन्छ?
एकदम रिसा रिसा मुड हुन्छ त्यतिखेर। अनि मैले बिगार्दाखेरिको पल सम्झिन्छु म। मेन त मलाई बिग्राउँदा मलाई के गर्नुहुन्थ्यो उहाँले। मेरो जिन्दगीमा मैले टेक खाँदा यतिसम्म छ कि सिरियल खेल्न जाँदा डाइलग बोल्न नसकेर छ्याङ खुवाएर डाइलग बोलाएर अनि सेटमा सिन लिएको पनि याद छ। तर मैले त्यसो गराउँदा सकभर फकाएर, यदि फकाउँदा पनि कसैले हेप्ने हुन्छ, फकाएर गराइन्छ, फकाएर सकेन भने गाली गरेर भए पनि हामीले जुन खोजेको हुन्छ त्यो चाहिँ लिएरै छाड्छ,
राम्रो गराइन्छ।
राम्रो गराइन्छ। हामीले जुन चाहिन्छ हामीलाई त्यो चाहिँ अब थर्काएर गाली गरेर चोरेर खसेर जसरी लिन्छौँ।
हातमा भएको डटपेनले नै हानेको हिर्काएको मैले पनि देखेको छु नि त्यो खाएको खण्डमा।
त्यो त कुनै कुनै अवस्था पऱ्यो कि
कस्तो अवस्था पऱ्यो त्यो चाहिँ?
होइन, धेरै रिसाएको, धेरैचोटि सिकाउँदाखेरि नजानेपछि भने पनि नमान्ने, सिकाएको पनि नमान्ने। हामीलाई सिकाउन पनि एउटा दुइटा हुन्छ, यदि उसले भित्रैबाट गर्न खोज्दा खोज्दै पनि सकेन भने हामीलाई पनि ल यसले खोजिरहेछ है भनेर सिकाउनु हुन्छ। तर उसले फर्स्टमा गरेको नि अझ कम गरिदिने, त्यति पनि नगर्ने, हामीलाई हेप्ने, त्यो अवस्था मात्र हाम्रो हातबाट केही चल्छ।
डाइरेक्टरलाई चाहिँ कस्तो अवस्थामा हेप्न पुग्छन् कलाकारहरूले? आफ्नो कमजोरी देखिसकेपछि हेप्छन् कि कुन अवस्थामा हेप्छन्?
होइन। डाइरेक्टरलाई कुन अवस्था हेप्दा रहेछन् भने मैले चाहिँ बुझेअनुसार आफूभन्दा सानो जस्तो लाग्यो भने त्यो अवस्था नि एक त हेप्दा रहेछन्। अनि फर्स्टचोटि हामीसँग जुन जुन नयाँ आर्टिस्टहरू हुन्छ नि, उनीहरू फर्स्टचोटि सेटमा जाँदा यो इन्डस्ट्रीको बारेमा नबुझेर उनीहरूलाई ए के चाहिँ हो र यो भन्ने त्यसले त्यस्तो अवस्था हेप्छन्। र मेरो भविष्य नै कलाकार क्षेत्रमा छ है भनेर जानी बाहेक अरू कसैको त रहर हुन्छ नि एकचोटि भिडियो भने तिनीहरूले हेप्छन्। यो तिनजना मात्रै हेप्ने, अरू कन्डिसनमा कसैले पनि हेप्दैन।
तिनजनाले मात्रै हेप्छन् कि?
तिन कन्डिसनको अवस्था मान्छेहरूले।
ए पक्कै पनि छेउमा बसेर भक्क परेर बस्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ क्यामेराले। उनी मेरो जिन्दगीको उहाँ पनि एक पात्र हुनुहुन्छ, उहाँसँग पनि केही कुरा सोध्न चाहन्छु। स्वागत छ हजुर,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
निकै मुस्कान, मिठो मुस्कान दिएर हाँसिराख्नु भएको छ। यो मुस्कानमा चाहिँ कतिजना फिदा भइसकेका छन्?
खै थाहा भएन, भयो होला।
पक्कै पनि उनी मेरो जिन्दगीमा तपाईँ पनि अभिनय गर्दै हुनुहुन्छ।
हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। पक्कै पनि मैले सोध्न भुलेको डाइरेक्टर भाइले, हाम्रो सम्राट भाइले भन्न चाहेको के छ हाम्रो साथीभाइ डिजिटल म्युजिक प्रणालीका सब्सक्राइबरहरूलाई के भन्न चाहनु भन्नुहोस्?
अब साथीभाइ डिजिटलबाट त मैले पहिलोचोटि नै धेरैचोटि माया पाइसकेको हो, फर्स्टबाट नै। मलाई आशा छ त्यहाँका सब्सक्राइबरहरूले मलाई अझै माया गर्नुहुन्छ, किनभने मैले फर्स्ट मैले र रामु सरले काम गरेर त्यसमा हाल्दाखेरि नै हामीले धेरै नै माया पाएका थियौँ र आशा छ मलाई यसमा पनि 4 लाखले माया पाएको थियौँ, त्यही पनि एक हप्ताभित्र।
4 लाखले माया पाएको थिएन? 4.5 लाख।
त्यसैले अहिले पनि म मायाको अपेक्षा गर्छु। हजुरहरूको माया बिना हामी केही पनि गर्न सक्दैनौँ, अधुरो छौँ। यस भिडियोलाई हजुरहरूले सेयर, लाइक, सब्सक्राइब, त्यस च्यानललाई अझ सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले यसो गर भाइ, हामीले केही भन्न यहाँनिर तपाईँलाई लाग्ला ल यसो गर नि त भाइ भनेर केही सुझाव दिन चाहनुहुन्छ सिधै कमेन्ट बक्समा दिनुहोस्। त्यस कारणले अब हामीले लास्ट भन्नुपर्ने चाहिँ हामीले चाहिँ अब हामी दाइको सपोर्ट, मेरो सपोर्ट, हामीहरू सपोर्टको कारणले नै हामीले यो काम गर्न खोजेका छौँ।
भन्छन् नि एकजनाले थुके सुक्छ, धेरैले थुके नदी बग्छ भनेर, त्यस्तै हामीले एकजनाले गरेर केही हुँदैन, सबैले हामीले सपोर्ट गर्नुपर्छ है भन्ने हिसाबले हामीले यो काम गर्दैछौँ। हामीलाई हजुरहरूको मायाको अपेक्षा गर्दछौँ। जतिजनाले अहिले युट्युबमा हेर्नुहुन्छ, पछि हलमा त्यसरी हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै रामु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उनी मेरो जिन्दगीको सफलताको शुभकामना फेरि पनि साथीभाइ डिजिटल म्युजिक प्रणाली रामु गिरीको तर्फदेखि धन्यवाद।
धन्यवाद हजुरलाई पनि र हेरिबस्ने सम्पूर्ण दर्शकहरूलाई पनि
धन्यवाद।
धन्यवाद।
Love you.
Love you, miss you, kiss you सबै।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू: एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।